आकाशको गडेङ गुडुङ अङ्कुशले तान्नु, श्रीकन्याले स्वाठ पारे पोइ भनेर जान्नु निलै। धनमरीको आली आली कालो गोरु चर्छ, उल्टो हिँड्ने कालो केटो मेरो सालो पर्छ निलै। अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छे हो डल्ले कि बहिनीले। अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छे हो डल्ले कि बहिनीले। मलाई माया गर्छु भन्छे हो डल्ले कि बहिनीले। पथिवर माताको, नेपाल माताको, मातृभाषाको, सम्पूर्ण धर्मको नमस्कार। म श्रीकृष्ण लुइँटेल तपाईहरुलाई कार्यक्रम चौतारीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। प्रत्येक हप्ता प्रत्येक गाउँमा चौतारी हुनेछ। यसै क्रममा आज हामी आएका छौँ तपाईहरुकै प्यारो गाउँ, तपाईहरुकै सुन्दर गाउँ र तपाईहरुकै शान्त गाउँमा। र यस गाउँलाई भन्ने गरिन्छ हजुर खरखरे, दमक नगरपालिका 2 खरखरेमा आज हामी कार्यक्रम चौतारी लिएर आएका छौँ। पुनः कार्यक्रम चौतारीमा हामी तपाईलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ। जन्मेपछि मृत्यु निश्चित छ, स्वीकार्न सक्नुपर्छ। सबैभन्दा जीवनको यही नै ठुलो सत्य हो। तर जिउँदै मरे तुल्य पार्ने, जिउँदै मृत्यु सरह बनाउने यस्ता श्रीमानहरूको सङ्ख्या समाजमा कमी छैन। आफ्नो श्रीमतीलाई नोकर बनाउने, आफ्नो श्रीमतीलाई दास बनाउने, मुठीमा राख्ने र आफूले नुहाएको कट्टु समेत धुन लाउने यस्ता महापुरुषहरू समाजमा कति छन् भनेर खोज्न हिँड्नु भने मनग्ग भेटिन्छन्। र उहाँहरूले नै चोक चोकमा मोड मोडमा गएर भन्नुहुन्छ, नारी देवी हो, नारी शक्ति हो, नारी माता हो, नारी धरती हो, हामीले सम्मान गर्नुपर्छ, हामीले पूजा गर्नुपर्छ। कति मिठो बोलेको नि। यति मिठो बोल्ने मान्छेले आफ्नो घरकी देवीलाई पूजा गर्नु पर्दैन, आफ्नो घरको देवीको सम्मान गर्नु पर्दैन, आफ्नो घरकी देवीको इज्जत गर्नु पर्दैन, मिठो मसिनो सन्चो बिसन्चो के छ कसो छौ तिमीले खायौ भनेर सोध्नु पर्दैन। अनि पो बोल्न सुहाउँछ। चोकमा गएर मोडमा गएर नारी देवी हुन्, नारी शक्ति हुन्, नारीको पूजा गरौँ भनेर। यदि आफ्नो घरको श्रीमतीलाई सम्मान गर्न सकिँदैन, श्रीमतीको इज्जत गर्न सकिँदैन भने श्रीमतीको जस्तो काम गर्नुहोस्, तन्दा धुनुहोस्, झ्याल ढोकाका पर्दा धुनुहोस्, घर पुस्नुहोस्, भाँडा मोल्नुहोस्, छोराछोरीलाई नुहाइ धुवाइ गर्नुहोस्, घाँस काट्न जानुहोस्, ल्याएर गाईबस्तुलाई हालिदिनुहोस्, छिमेकी इष्टमित्र पाहुना पाछा सबैलाई ठिक्क पारिदिनुहोस्। सक्नुहुन्छ भने बच्चा पनि पाएर देखाइदिनुहोस्। कि श्रीमतीले गर्ने सम्पूर्ण काम गर्न सक्नु पर्यो, होइन भने श्रीमतीलाई इज्जत सम्मान दिन सक्नु पर्यो। सम्मान पनि दिन सकिँदैन, इज्जत पनि दिन सकिँदैन भने श्रीमतीलाई अपमान गर्ने तपाईलाई कुनै पनि अधिकार छैन भनेर हाम्रो चौतारीले यसो भन्छ। ओ कति बेली के खोजेको, के हरायो,
कति बेली मोड हरायो नि, मोड।
के हरायो? मुड? यो मुड भनेको के हो?
अब तपाईँलाई गीत गाउनु न भन्दा हुँदैन, मेरो मोड छैन भने हो त्यही हरायो।
हट वायात, यस्तो पनि हुन्छ? हावा कुरा गर्छ।
आयो मोड, मोड आयो।
के आयो? यो फोन बज्दैछ, फोन त उठाऊ।
हेलो कति बेली को सालो जोडे हँस्छस् भोटेक। हेर बोकेदारी, मलाई यो जडे मनै पर्दैन।
अनि तिमी पनि त खान्छौ नि त।
होइन,
आफू खाने अनि अर्कालाई जडिया भन्ने?
मलाई ठुलो टेन्सन छ,
के छ?
मेरो ठुलो टेन्सन छ,
के छ भाइ?
देशको टेन्सन छ हो मलाई।
देशको टेन्सन तिमीलाई जस्तै भन, हामीलाई सुनाऊ।
तनाव नम्बर 1, देश बिग्रियो। तनाव नम्बर 2, नेताहरू सप्रियो। तनाव नम्बर 3, भोट माग्न आउँछ नेताहरू, ऊ करोडपति, जनताहरू भोट हाल्ने चाहिँ रोडपति भयो। इस रोडपति। अनि अब घरको यताउता अलिअलि टेन्सन त छँदैछ, त्यस्तै हो।
त्यही भएर दारू खाएको। दारू खानु हुँदैन नि त गनुवा। दारू खाँदा दारूले शरीरलाई राम्रो गर्दैन, दारू छोड्नुपर्छ। अस्ति तिमीले कसले गीत गायो भने दारू छोड्छु भनेको किन नछोडेको? गनुवा, दारू खानु राम्रो बानी होइन, मन परेन मलाई।
दाजु
होइन डेभिड? राम्रो बानी होइन।
राम्रो होइन नि दाजु, हामी दाजु छोडिदिन्छौँ, लेकिन एक बात भन्छु, दाजु गीत गाउनु पर्यो, हामी छोडिदिन्छौँ। आज दिनभरलाई होइन, भोलि पनि छोडिदिन्छ हामी।
है डेभिडले गीत गाएपछि तिमीलाई दारू छोड्ने?
मा कसम माइकै छोडिदिन्छु हो दाजु, माइकी छोडिदिन्छु।
माइकी
अनि मैले छोड्दै त एकछिन छोडिदिएँ त, 1 घन्टा छोडिदिएको थिएँ मैले।
हट, हावा कुरा गरेर हुन्छ, जाऊ गइहाल। आफू जाँड खान्छ अनि अर्कोलाई जडिया भन्छ।
ए कति बेला ल बोकेदारी 10 रुपियाँ देऊ न।
10 रुपियाँ छैन, 10 रुपियाँ गइहाल गइहाल, छैन छैन छैन, गयो, जाऊ, जाऊ।
छैन छैन
10 रुपियाँ छैन।
देऊ न हौ।
अँ म दिन्न, 10 रुपियाँ छैन, जाऊ।
हुँदैन, मलाई 10 रुपियाँ किन नदिएको, म जान्न, यहीँ बस्छु।
जाँदैनौ?
जान्न,
जाँदैनौ? ए पुलिस भाइ,
मलाई खै यहाँ जान्न, कसले के गर्छ? हामी जाँदैन, यहीँ बस्छु हौ, हामीलाई किन दिएन 10 रुपियाँ?
ए 10 रुपियाँ नदिँदा तिमी जाँदैनौ यहाँबाट?
जाँदैन, कन्फर्म।
पक्का? ओके। पुलिस भाइ, पुलिस भाइ,
को
यसलाई लैजाऊ, यही हो।
को यही हो? उठ उठ।
ए जाने?
कति भेली,
ए कति भेली यो छ नि, हामीसँग हान्छ हो। ए हामीले भनेको सब मान्छ, एक बार बजा कति भेली।
कति भेली। अचेल साग सब्जीको दाम अत्यन्तै महँगो हुँदै गएको छ। महँगीको पारो दिन प्रतिदिन आकाशतिर कुदेको कुदै छ। यहाँ वहाँ जहाँ तहाँ चोक चोकमा पाइने, बिहान बेलुका सबैलाई साग सब्जी चाहिने, काम गर्ने कालु, मकै खाने भालु, 100 रुपियाँको 3 दाना आलु, दुईटा पत्ताको एक मुठा धनियाँको दाम 20 रुपियाँ। लौका, काउली, भेन्डी, परवल, हामीले यावत खाने चिजको त कुरै नगरौँ, छुनै सकिँदैन। प्याज र लसुनको त सुनको जस्तो भाउ बढेको बढै छ। एकजना सर्वसाधारण परिवार हामी जस्तोले बिहान बेलुका सब्जी किनेर खानु पर्यो भने 200 रुपियाँ चट्टै खर्च हुन्छ। एक दिनमा 200 भनेको महिनाको 6000 हो। यो त सब्जीलाई मात्रै 6000 भयो। दाल, चामल, नुन, तेल, ग्यास, कोठा भाडा, मोबाइल रिचार्ज खर्च, आपतकालीन बिरामी खर्च, नानीहरूलाई यसो कहिलेकाहीँ आइसक्रिम खुवाउनै पर्यो, बजार लानै पर्यो, घुमाउनै पर्यो, घरबाट आमा आउनुहुन्छ, आमालाई जाने बेला खर्च दिनै पर्यो, साथीभाइ आउँछन् खानै पर्यो। यी सबै थोक म्यानेज गर्ने हो भने महिनाको 50,000 भन्दा मुनि कामै काट्दो रहन्छ। अनि महिनाको 15,000 तलब भएर ती कोठा भाडामा बस्नेको जिन्दगी कस्तो होला, तपाईँ हामी कल्पना गर्न सक्छौँ। किनेर खाने भनेको हुने खानेको रहेछ, हामी हुँदा खानेको त होइन रहेछ। सम्बन्धित निकायले हामी हुँदा खानेको लागि पनि यसरी बढ्दै गरेको महँगीलाई नियन्त्रण गर्यो भने हामीलाई हाम्रो जीवनस्तर सजिलो बनाउन धेरै सहयोग पुग्छ भनेर हाम्रो चौतारीले यसो भन्छ।
मरो।
ठिकै, को मर्यो? मलाई के थाहा छैन।
अब ए नि लै लै खालि अर्काकै मात्रै कुरो काट्नु, बरु यसो कुरो काट्ने समयमा नि देशको बारेमा केही सोचन हो। खालि हाम्रो चौतारीले यसो गर्छ उसो गर्छ।
तिखे चेन्ज, वाउ, बधाई छ, तिखेको बुद्धि आएछ है।
अब राम्रो कुरो त गर्नै नहुने।
खालि यहाँ बसेर पर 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 गर्दैमा हुन्छ? ल बरु जाउँ न बाटो खोज्नु।
बुद्धि आएको होइन, पार्टी पुरै काँटी भएछ अहिले चाहिँ।
हेलो, मरो को मरो, कहाँ मरो, कहिले मरो? लु खत्तम, राम नाम सत्य हो।
मरो
मरो मरो, तँलाई पनि थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन भने किन मरो मरो भनेको त? कति नजान्ने जस्तो।
होइन, मरो चाहिँ को मरो, कहाँको को मरो?
खोइ कुन देशको मन्त्री मरो पो भन्थ्यो, हाँस्दा हाँस्दै खुस्केछ।
ठुट, हाँस्दा हाँस्दा कोही मर्छ?
लु अचम्म छ, त्यो नेताले जनतालाई चुसेर आधा पैसा कमाएछ र मेरो पैसा मेरो पैसा भन्दै हातमा राखेर बुढीसँग हाँसोबाजी खेल्ने भएछ। अब हाँस्दा हाँस्दै बुढो त प्लाक्कै।
यो दन्तर हावा हावा
मलाई हावा भन्छस्?
हावालाई हावा नबनाएर के भन्नु हौ?
तेरो बाउ हावा,
ए हाम्रो झगडामा मेरो बाउको नाम किन लिन्छस्?
मलाई किन हावा भन्छस्?
त हावालाई हावा नबनाएर के भन्नु मैले?
मलाई हावा भन्छस्?
अँ के भन्नु त? अँ
के भयो? आचा ए माटाकार, ए उठ, के गरेको? यसरी लड्नुहुन्छ तिमीहरूको? सबैजना हाँसेको हाँसेको, यसरी लड्दा अरू हाँस्दैन। अब के सुत्याउनु पर्दैन? रमिता हेरेर बस्यो त जा।
मरो।
मर र सरो भन्छस् तेरो नानु कना, त पनि जाऊ त, झगडा गरेर मर्छ।
म यसलाई आज उडाएर काँसी पुऱ्याइदिन्छु।
पुराउतिस तेरो तुप्पी स्याउपाखा। आचे यसरी लडेको हेर्नुहुन्छ? के हेरेको यो आनन्द लिएको तैँले?
होइन नुनिया बा, एकछिन त मलाई बडा आनन्द लागेर आयो।
यसरी अरू लडेको हेर्नु हुँदैन, राम्रो हुँदैन। अ पुलिस भाइ के भयो? कता सिटी फुक्दै कुदेको?
यहाँ दुई पार्टी बिच झगडा भइरहेछ अरे नि त।
ए यो झडप यहाँ होइन, यो त उता पोलो गाउँमा हो, उतै जानु, उतै जानु, उतै।
पल्लो गाउँमा हो।
देखिस् अघि दुईजना भिडेको, यहाँ पार्टीको झडप भयो भन्दै कस्तो राजनीतिक भयो। यो राम्रो होइन, यसमा त कुरो त छिरो। म लागे स्याउपाखा। के भन्छु भन्छ।
गाउँका साना मसिना कुराहरूलाई उठाएर, जातीय विभेदको कुराहरू उठाएर राजनीतिकरण गरेर समाजमा लामो समयसम्म फाइदा लिने व्यक्तिलाई हामी प्रष्टै रूपमा चिन्न सक्छौँ। जबसम्म यस्ता प्रवृत्तिको जय जयकार भइरहन्छ तबसम्म गाउँ समाजको विकासमा कुनै पनि असर पर्दैन। समाजको विकास गर्नलाई समाजभित्रै रहेर यस्ता प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर हाम्रो चौतारीले यसो भन्छ।
बजार भाउ पनि के साह्रो बढेको हौ। छ्या, टमाटरको अचार खानु पर्यो भनेर बजार गएको 3 गेडा मात्रै आउँदो रहेछ अहिले त।
अनि तँलाई कति दिनु पर्यो? 100 रुपियाँको दुईजना?
हेरै बोकु, टमाटरको अचारसँग भात आहा खाँदाखेरि कस्तो मिठो हुन्छ भने तिमी बोकेदारले के थाहा। त्यही भएर लाल लाल टमाटर लिएर आएकी।
धनियाँ खोइ,
धनियाँ तिमी आफै बुझेन बोकु,
म यसका धेरै कुरा बुझ्छु। यसले टमाटर किनेर ल्यायो भने धनियाँ ल्याउँदिनँ, धनियाँ किनेर ल्यायो भने टमाटर ल्याउँदिनँ। भनिदिउँ,
भनिदेऊ न त्यति चाहिँ अब कुरो।
धनियाँ किनेर ल्याएको दिन मासतिर रामेका दाइकाबाट टमाटर चोर्छ यसले। टमाटर किनेर ल्याएको दिन यसले धनियाँ दाइका धनियाँ चोर्छ। यो चोर्नी हो।
चोर्दा के हुन्छ, मेरो सधैँ चोर्ने काम त हो नि।
यसका अरू कुरा पनि छन्, तपाईँलाई जानकारी गराउँछु।
के कुरा
तैँले मिनिस्कर्ट लाउँदिनस् नि कहिले, किन?
बोकु, त्यो चाहिँ नभन, मलाई कस्तो लाज लागिरहेछ, प्लिज
यसलाई मिनिस्कर्ट लाउन ब्यान्ड गरेको छ पुलिसले। भनिदिउँ,
भनिदेऊ न त। अनि
यो आकाशे पुलमा बसेर मिनिस्कर्ट लाएर सेल्फी खिच्दै थिए।
मुनि 7वटा बाइक एकैचोटि एक्सिडेन्ट भयो।
काहीँ नभएको बोकेदारी खालि मेरो बिल्ला मात्रै हान्न जानेको छ बोके।
त्यो दिनदेखि यसलाई पुलिसले लिएर गएर ल्याप्चे हानेर आइन्दादेखि मिनिस्कर्ट लाउँदिनँ भन भनेर यसलाई काबु बनाएर मिनिस्कर्ट जिन्दगीमा लाउँदिनँ यसले। त्यति मात्रै होइन, र अर्को कुरा जानकारी गराउन चाहन्छु, यसले चिया पनि गाई र भैँसीको दुधमा खान्न, यसले बाख्राको दुधमा खान्छ, हो कि होइन?
बाख्राको त खान्छु, बोकाको त आए पो खानु त। तिमीलाई के थाहा बाख्राको दुधमा कति भिटामिन हुन्छ, कति पौष्टिक आहार हुन्छ भन्ने? खालि मेरो खिच्चा मात्रै हान्न जानेको छ। काहीँ नभएको बोके। त्यो त नि गिजा सिजा पक्कै हालेर मारिदिन्छु नि।
के भनिस्?
पिज्जा भनेको आधी आधी खाम पिज्जा भनेको
बाख्रा दुधको?
होइन। तँलाई बरु म अचार साचार पनि खाँदिनँ। यसले
हामीले यदाकदा पत्रिकामा समाचारमा हेर्न पाएका छौँ, सुन्न पाएका छौँ, विदेश गएर घर फर्केर आएर बाख्रा पालन गरेर आफ्नो आर्थिक स्तर अत्यन्तै राम्रो बनाएको खबर सुन्न पाएका छौँ। डिग्री पास गरेर जागिर नपाएपछि केही लोन लिएर बाख्रा पालन गरेर आफ्नो आर्थिक स्तर, आफ्नो परिवारको उन्नति धेरै माथि पुर्याएको समाचार पनि सुन्न पाएका छौँ। बाख्रा पालेरै पनि जीवन स्तरमा एउटा उतार चढाव आउन सक्छ भनेर हाम्रो चौतारीले यसो भन्छ।
टमाटर त खानै पर्यो नि, क्यास पैसा परिरहेछ आफ्नो, घर सम्हाल्नु आफूलाई पर्छ, अरूलाई के वास्तै छ। काहीँ नभएको बोके। हाम्रो चौतारीले यसो भन्छ। खोइ त म्युजिक बजाएको बेलाहरूको बेला। काहीँ नभएको बोके।
माया बसेछ।
को चोर पसेछ,
ओइ हड्डी नकरा पटर पटर।
अहिले हानिदिन्छु टमाटर,
अय्या नि। ओइ हड्डी सुइखुट्टी चुर्मुसी के भयो तेरो अक्कल?
तँलाई हानिदिन्छु जुत्ता चप्पल। मर्सैको कोप्टे।
ज्यानै मार्छ क्या हो?
ओए तिमीहरूको के हो दोहोरी हो के हो कुकुर बिरालो जस्तो? ए पुलिस भाइ, पुलिस भाइ,
पुलिसले के गर्छ? पुलिस मेरो आफ्नै मान्छे हो।
खेदा खेदा, के भयो, किन कामेको राउडी?
म पुलिस भनेपछि डरले मरिहाल्छु दाजु। उफ, झन्डै मेरो अंशले ठाउँ छोडो। उफ, मलाई केही भइहाल्यो भने मेरी डार्नुलाई कसले पाल्छ?
म छँदैछु नि सम्हाल्ने, के को चिन्ता लिएको? म सात गाउँ फेरि बजार भए पनि परिवार सम्हाल्छु नि। के अरे कति अरे? 50,000।
ए जोगी ब्रो, जोगी ब्रो, जोगी ब्रो, राम्रो राम्रो, जेलमा र 50,000 परेछ त।
ए राउडी राउडी पानी
हेटेरिका जोगी ब्रो, जोगी ब्रो, उठ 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 उठ, राम्रो राम्रो राम्रो, उठ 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 उठ, यहाँ
यहाँ ल्याऊ, यहाँ ल्याऊ,
50,000,
बसौँ, यहाँ बसौँ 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 बसौँ, राम्रो।
यहाँ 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 कुर्सीमा कुर्सीमा कुर्सीमा।
50,000,
लु फेरि गयो त
ल हेर फेरि सिलिकै भयो, सिलिकै भयो मान्छे। जोगी ब्रो, जोगी ब्रो।
50,000,
भाइ, के भयो?
50,000,
50,000? के को 50,000?
50,000। मैले एउटा साहुसित 2 वर्ष अगाडि 50,000 ऋण लिएको थिएँ। त्यो 50,000को साहु ब्याज गरेर 2 दिनभित्र तिरेन भने मेरो भएको 2 कट्ठा जग्गा 2 दिन 5 हुन्छ, मलाई कसले सघाउँछ?
म सम्हाल्छु भाइ तिमीलाई, तिमी इमान्दार छौ, म तिमीलाई चिन्छु। तिम्रो साउ ब्याज 50,000 म तिर्दिन्छु। आउनुहोस्, त्यो साहुको मलाई पनि चिनाउनुहोस्।
त्यसका आज हड्डी च्यातेर छाला नभाँचे त त्यसका आज लेदरले दुःख पाएछ। लु जाउँ, यो लट्ठी लट्ठीले त्यसका ढन्डेउली आज नखुस्काए त अहिलेको जमानामा मान्छे ठग्ने तेरीमा।
समाजमा रावण मात्रै होइन, रामको पनि कहिलेकाहीँ अनुभूति हुन्छ। अनुभूति मात्रै होइन, दर्शन पनि पाइन्छ।
अहिले जोगीले लगभग रामकै दर्शन पाए भन्दा पनि हुन्छ। केही पैसा ब्याजमा लगाएर 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ अथवा 5 टक्के ब्याजमा लगाएर चक्रवर्ती ब्याज खाएर आफ्नो भुँडी ठुलो पार्ने साहु नभनौँ साहुहरू अहिले पनि समाजमा छ्यापछ्याप्ती देख्न सकिन्छ। गरिब निमुखालाई पैसा साप्टी दिएर कहिले यसले तिर्न सक्दैन र यसको घर म आफू जिम्मा लिउँ भनेर बल्छी थापेर बसेका साहुहरूलाई त्यसो नगर्नुहोला, काम गरेर खाने बानी बसाल्नुहोला। परिश्रमभन्दा ठुलो संसारमा केही छैन भनेर हाम्रो चौतारीले यसो भन्छ।
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो बनेर हो राणाज्यू, कमिलाको गोलो बनेर। चट्टै पारी सिदेऊ लुगा, चट्टै पारी सिदेऊ लुगा,
कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। आदरणीय दाई एलपी दाईले गाउनुभएको यो गीत, एलपी दाई हामी तपाईँलाई धेरै धेरै नमस्ते गर्न चाहन्छौँ, धेरै धेरै सलाम गर्न चाहन्छौँ। आउनुहोस्, धेरै दिन भेट बस्छौँ।
ल बसौँ।
तपाईँलाई अस्तिदेखि मैले एउटा कुरा सोध्न मन लागेको थियो, सोध्न सक्छु?
साउने हो म साउने, जस्तो जस्तो प्रश्न आउँछ त्यसको उत्तर आउने।
ओके, तपाईँको नाम साउने हुनुमा साउन महिनासँग केही कनेक्सन छ?
यहाँ ग्रेट कनेक्सन छ।
जस्तै?
My grandfather was born in Saun.
Yeah.
So my father kept my name Saune. Do you understand?
Stand.
English पनि आउँछ कि स्ट्यान्ड मात्रै?
I am also talking English. I am also laughing English. I am also walking English. I am also eating English. Your grandfather was born in Saun, so your father kept your name is Saune. यही हो नि त? अरू कुनै कनेक्सन यसमा केही भन्ने टिप्पणी केही छ?
Good question.
जस्तै?
मेरो हजुरबा यानि कि ग्रान्डफादर हुनुहुन्न थियो भने मेरो बुवा हुनुहुन्न थियो।
हजुर धेरै राम्रो।
मेरो बुवा हुनुहुन्न थियो भने म हुन्न थिएँ।
अझ राम्रो।
त्यसैले मेरो बुवाले उहाँको बुवाको सम्झनाको लागि मेरो नाम साउने राखेको। This is our culture. यो पितृहरूको स्मरण गर्ने उत्तम मार्ग हो। एनी आपत्ति बोकेदारी?
No, I am clear. संस्कार रहनुपर्छ, संस्कृति रहनुपर्छ। संस्कार र संस्कृतिको जगेर्ना हामीले नै गर्नुपर्छ। हाम्रा पितृ नै, हाम्रा पुर्खा नै हाम्रा वास्तविक भगवान हुन् भनेर हामीले आफ्ना सन्ततिलाई सिकाउनुपर्छ, बाटो देखाउनुपर्छ भनेर हाम्रो चौतारीले यसो भन्दछ। हवस् त, कार्यक्रम चौतारीमा बिदा लिने बेला भएको छ। प्रत्येक हप्ता प्रत्येक गाउँमा चौतारी हुनेछ, चौतारीमा बोकेदारी हुनेछ। सबैको जय होस्, सबैको मङ्गल होस्। जय चौतारी। तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मर्दिन्छु। भेडा बाख्रा चराउने नि मै हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुड पुराण लगाउने नि मै हो। हुन्छ भन नै नभन बिन्ती नमस्ते, ए बा किन्देऊ न भट भटे, ए बा किन्देऊ न भट भटे, ए बा किन्देऊ न भट भटे, ए बा किन्देऊ न भट भटे। हस्, धन्यवाद।